यो बाख्रा पालेर मैले छोराहरूलाई पढाएँ, छोराहरूलाई विदेश पठाएँ। अब खर्च पानी अलिअलि यही बाख्राबाट चलिराखेको छ बाबु।
दुईटा छोरा विदेश छन्।
हजुर, दुईवटा छोरा विदेश छन्।
ती दुईटालाई नि यहीँ बाख्रा बढाएर यहीँ पाल्ने हो भनेर रोके भए हुन्थ्यो नि।
बाख्रै पाल्ने हो, अब विदेश बसेर भएन, हामीलाई आम्दानी हुँदैन त्यति धेरै। बाख्रै पाल्ने हो, बाख्रा घटाउने होइन, जति जति बाख्रै गर्ने हो भन्छन् उनीहरू।
बाख्रा नमास दिनु भन्ने हो।
बाख्रा नमास दिनु भन्छन्।
तपाईँले विदेश जानुभन्दा अगाडि जाउन् न त, हेरेर आउन्, दुःख के हुँदो रहेछ बुझुन् भनेको बुझेछन् है, के हो बुझ्यो भने।
त्यही हो बाबु, बुझेँ। विदेश गएपछि ठक्कर पर्छ अरे, यस्तो हुँदो रहेछ भने चेत पाउँछन् अरे क्या बाबु। आमाले यसरी पढाउँदो रहेछन्, मेरो बाबाले यस्तो गरे रहेछन् भन्ने चेत पाउँछ नि त बाबु।
अब कुराकानी भइरहेको छ अरे, के अरे चेत पाएका छन् कि छैनन् रे त नि?
चेत त पाइरहेको छ भनिछन् नि, यस्तो हुँदो रहेछ आमा भन्ने कुरो उनीहरूलाई थाहा भयो, अनुभव भयो बाबु।
बरु उतै बाख्रा चराउनु ठिक थियो होला भन्ने
अब त बाख्रै चराउने हो भन्छन् केटकेटी त।
हो। के भने आएर बाख्रै पाल्ने हो अब भन्छन्।
अब बाख्रै पाल्ने आमा, बाख्रा त बेच्ने होइन, यताउति गर्ने होइन।
दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा बाख्रा पालेर छोराछोरी पढाउन, घर खर्च टार्न सफल हुनुभएकी एकजना किसान आमा राधिका छेत्रीसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
पहिला सुरुबाट मैले एउटै पालेको बाबु, एउटै पालेर अब विचार गर्नु पर्यो के कस्तो हुन्छ, अब क्यानदिन बाख्रा नपाली भएन भनेर पालेको बाबु। त्यही बाख्राबाट एउटैबाट हुँदा हुँदै भयो बाबु 50 53 54 जति, 54 55।
एउटा बाख्राबाट उहाँले यति धेरै बाख्रा पुर्याउनु भएको छ। उहाँको खोरमा अहिले 55वटा बाख्रा छन्। निकै मेहनती किसान आमा राधिका छेत्रीलाई तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनु होला र उहाँको यो भिडियोलाई धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि धेरै सेयर पनि तपाईँले गरिदिनु होला
अब त भयो बाबु, अब धेरै त त्यस्तो 100वटासम्म भयो बाबु।
है।
हजुर, 100सम्म त 100वटा बढी त भयो होला नि, अब नबचे त हुन्थ्यो होला नि बाबु।
बाख्रा पालेर कसरी सफल हुन सकिन्छ, बाख्रा पाल्दाखेरिका फाइदा के भयो उहाँलाई, उहाँको जीवनमा बाख्राले के परिवर्तन ल्यायो भनेर आज हामी गफगाफ गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार।
नमस्कार बाबु, नमस्कार।
ल सुरुमा हजुरको परिचय दिनु।
अब परिचय के दिउँ बाबु, मैले पहिले सुरुदेखि बाख्रा पालेको धेरै साल भयो बाबु। यो बाख्रा पालेर मैले छोराहरूलाई पढाएँ, छोराहरूलाई विदेश पठाएँ। अब खर्च पानी अलिअलि यही बाख्राबाट चलिराखेको छ बाबु।
कुन देश पठाउनु भयो छोराहरूलाई?
ए ठुल्ठुलो देशमा त त्यस्तै बाबु, मलेसियाहरूमा दुईवटा छोरा गएछन्। पहिला पढाएँ, पहिला सुरुमै बाख्रा पहिला सुरुमै हालेको बाबु, धेरै साल भयो मैले बाख्रा हालेको भयो होला नि बाबु, 25-26 वर्षै भयो बाबु भयो।
कति वर्ष भयो होला दिदी? है, कतिवटाबाट सुरु भएको थियो होला?
पहिला सुरुबाट मैले एउटै पालेको बाबु, एउटै पालेर अब विचार गर्नु पर्यो के कस्तो हुन्छ, अब क्यानदिन बाख्रा नपाली भएन भनेर पालेको बाबु। त्यही बाख्राबाट एउटैबाट हुँदा हुँदै भयो बाबु। छोराहरूलाई पढाउने यताउति, अब बिहादान गर्ने यताउति गरियो बाबु। अलिअलि अब घर खर्ची पनि चलिरहेको छ।
कस्तो हुँदो रहेछ त नि बाख्रा पालेर?
ठिकै हो बाबु, अब के गर्ने, दुःख सुख अब सुखै त हुँदैन, अब दुःखै हुन्छ के अरे। अब झरी छैन, बादल छैन बाबु, भोग छैन, तिर्खा छैन, त्यस्तै हो नि बाबु खेती किसानी भएपछि।
एउटा बाख्राले यति भयो।
हजुर, एउटा बाख्राले यति भयो, यति भन्दा नि अब यिनै भन्नु न, अब यिनै बाख्रा बेचेर छोराहरूलाई पढाइयो, विदेश पठाइयो, बिहादान गरियो, यताउति गरियो बाबु।
कति छन् अहिले बाख्रा?
अहिले छन् बाबु कति 50 53 54 जति, 54 55 जति छन् बाबु छन्।
हो, धेरै कहिले भएको थियो दिदी?
अब धेरै त पहिला भयो नि बाबु, अब बेचिराखिन्छ के अरे, अब टाइम टाइममा बेच्ने यताउति, अब घर खर्चीहरू चलाइन्छ बाबु।
हजुर
त्यसो भएपछि अब बिचारै राख्नै सकिँदैन। अब त भयो बाबु, अब धेरै त त्यस्तो 100वटासम्म भयो बाबु।
है,
हजुर, 100सम्म त 100वटा बढी त भयो होला नि, अब नबचे त हुन्थ्यो होला नि बाबु, अब 300-400वटै हुन्थ्यो होला।
तर फेरि पालेर मात्रै भएन के अरे,
अब पालेर मात्रै भएन बाबु,
बेचेर यसरी चलाउनु पऱ्यो चाहिँ चलाए पनि है।
त्यही त नि। अब घर खर्च
बाख्रा नपालेको भए के हुन्थ्यो होला त
नपाले भए दुःख हुन्थ्यो होला, गाह्रो समस्या पर्थ्यो होला बाबु, घर व्यवहार टार्न छोराछोरी पढाउन गाह्रो हुन्थ्यो होला। यही बाख्रा पालेर केही न केही भयो।
है?
हजुर,
के दियो त दिदी हजुरलाई बाख्राले?
अब बाख्राले अरू त के दिने बाबु, यही छोराहरू पढाइयो, विदेश पठाइयो, अलिअलि घर खर्ची चलाइयो, अरू त के दिनु छ र बाबु, त्यही त नि, त्यो पैसा दियो बाबु।
पैसा दियो बाख्राले, पैसा दियो। पैसा भएपछि छोराछोरी पढाउन, घर खर्च चलाउन सजिलो भयो।
ऋण काट्नु परेन, लौ न अर्काको दैला भन्न जानु परेन बाबु, त्यही छ।
अरू आमा महिला दिदीबहिनीलाई के भन्न चाहनुहुन्छ त नि दिदी हजुर?
अब म के भन्न चाहन्छु खै बाबु, म त त्यति जान्दा नि जान्दिनँ।
होइन कि अब कतिले दुईटा तिनवटा पनि बाख्रा पालेर बसे खान् है,
हजुर हजुर, हामी भन्न चाहन्छौँ अब हामीलाई यो बसी बाख्रा पाल्नुपर्छ, खेती किसानी गर्नुपर्छ, बाख्राले यति यति आम्दानी हुन्छ भनेर भन्न चाहन्छु बाबु म।
घरमा त्यत्तिकै बस्नुभन्दा
घरमा त्यत्तिकै बस्नुभन्दा बाख्रो पाल्नै पर्छ, यताउति गर्नै पर्छ भन्न चाहन्छु।
खेती किसानी गर्ने। अरू के के काम छ तपाईँहरूको बाख्रा बाहेक अरू के के छ यहाँ?
त्यही त। अब अर्थ त केही छैन बाबु, यही खेती किसानीहरू अब धान रोपिन्छ, यताउति गरिन्छ बाबु।
हो।
हजुर हजुर, भैँसी छन् बाबु दुईवटा छन्, गोरु दुईवटा थिए, अब दुईटै छन् गोरु पनि, हल गोरु नै छन् बाबु।
अनि भैँसी पाल्नु भएको छै छैन? हजुर।
त्यही हो।
अनि खेती किसानी गर्न यताउता
खेती किसानी यताउति गरिन्छ बाबु।
बाख्रा पाल्यो, त्यसकै मल हुन्छ।
बाख्रा पाए हजुर, भैँसीको अब मोल हुन्छ, बाख्राको मोल हुन्छ, यताउति हुन्छ, खेती किसानी गरिन्छ बाबु।
यो चाहिँ तपाईँहरूको बेसी घर कति टाढा पर्छ त नि यहाँबाट गाउँ?
हजुर हजुर, जानुभएको थियो नि, उहाँ बस्नुभएको थियो नि, हो त्यो अहिले घर नयाँ बनाएको देख्नुभएको छ? हो, घरको अगाडि एउटा पिपला बोट छ नि बाबु, हो त्यो घर मेरो पऱ्यो।
ए लगभग
त्यो घर पनि यही बाख्रा पालन नै यताउति हेरेर बनाइएको बाबु। एउटा यही भैँतालाको पऱ्यो, त्यो सानो चाहिँ, ठुलो चाहिँ यही घर बनाइयो। धेरै आम्दानी भएको छ बाबु यो बाख्राले हामीलाई।
बाख्रा कति कमाउनु होला?
अब कति कमाइयो बाबु त्यो त विचार राखिएन के अरे बाबु। अब एक दुई सालको भए त विचार पनि हुन्थ्यो होला बाबु, आफ्नो पढाइ लेखाइ छैन बाबु, त्यसपछि विचार राख्न सकिएन। अब यति भयो, अब यसरी छोराहरूलाई पढाइयो, विदेश पठाइयो, बिहादान गरियो, यतिले यति गरियो भन्ने मात्र अनुभव छ बाबु, अर्थको त छैन।
घर बनाइयो।
हजुर, घर बनाइयो।
घर बनाउँदा कति लाग्यो?
घर बनाउँदा ऊ बेलामा बाबु लायो 9-10 लाख।
9-10 लाख रुपियाँ लाग्यो।
हजुर लायो बाबु, लायो।
अब त्यो यही बाख्राको हो है।
हजुर यही बाख्राको। हजुर
त्यसपछि त अब घरमा भइसकेपछि दैनिक हुने खर्च त कति हुन्छ कति हुन्छ होइन?
कति हुन्छ, कति त दुख बिमार हुन्छ बाबु, हरेक हरेक महिनामा बिमार भइरहन्छ, दबाई मुलो खाइरहन्छ।
अनि
म त झन् एकदम रोगी छु बाबु, हेर्नु एकदम घाँटीको अपरेसन गर्ने, यो पेट दुख्ने यताउति एकदम रोगी छु बाबु। अब यो पैसा भन्ने कुरो यही बाख्राले यताउति गरिन्छ बाबु।
बाख्रा पालेर राम्रै भएको छ, अहिलेसम्म राम्रै गर्नुभयो है।
हजुर हजुर,
अनि बेच्नलाई समस्या छै छैन? कता लगेर बेच्नुहुन्छ
अब बेच्न त हाम्रो घरमै आउँछन् बाबु, टाढा जान हामीले पर्दैन।
है?
हजुर, हामी घरमा कहीँ जानु पर्दैन, घरमै यहीँ कन्ट्याक्ट हुन्छ, यहीँ आउँछन् बाबु।
कहाँ लगेर बेचौँ भन्ने पनि
कहाँ लगेर बेच्न भन्नु पर्दैन बाबु हामीलाई।
हो।
ए घरमै आउँछन् बाबु, गतिलो बनाउनु पर्छ, दानापात यताउति बनाउनु पर्छ, दिनपर्छ बाबु, घरमै आउँछन् हाम्रा।
दुईवटा छोरा विदेश छन्, ती दुईटालाई नि यहीँ बाख्रा बढाएर यहीँ पाल्ने हो भनेर रोके भए हुन्थ्यो नि त।
हजुर, दुईवटा छोरा विदेश छन्। अब हुन त के अरे बाबु, यस्तो हो नि त, विदेश जान्छौँ आमा, देख्छौँ के कस्तो रहेछ, अनुभव गर्छौँ भनेर गएका नि त बाबु। छोरो भएपछि जानु पर्छ,
हो, दुःख के हो बुझ्यो भने।
विदेश गएपछि ठक्कर पर्छ, अरे यस्तो हुँदो रहेछ भन्ने चेत पाउँछन् अरे क्या बाबु, आमाले यसरी पढाउँदो रहेछन्, मेरो बाबाले यस्तो गरे रहेछन् भन्ने चेत पाउँछ नि त बाबु।
अब कुराकानी भइरहेको छ अरे, के अरे चेत पाएका छन् कि छैनन् रे त नि?
चेत त पाइरहेको छ भनिछन् नि, यस्तो हुँदो रहेछ आमा भन्ने कुरो उनीहरूलाई थाहा भयो, अनुभव भयो बाबु।
बरु उतै बाख्रा चराउनु ठिक थियो होला भन्ने
अब त बाख्रै चराउने हो भन्छन् केटकेटी त।
हो। के भने आएर बाख्रै पाल्ने हो अब भन्छन्,
अब बाख्रै पाल्ने आमा, बाख्रा त बेच्ने होइन, यताउति गर्ने होइन, बाख्रै पाल्ने हो। अब विदेश बसेर भएन, हामीलाई आम्दानी हुँदैन त्यति धेरै, बाख्रै पाल्ने हो, बाख्रा घटाउने होइन, जति तति बाख्रै गर्ने हो भन्छन् उनीहरू।
बाख्रा नमास दिनु भन्ने हो।
बाख्रा नमासिदिनु भन्छन्।
तपाईँले विदेश जानुभन्दा अगाडि जाउँ न त, हेरेर आउँ, दुःख के हुँदो रहेछ बुझुन् भनेको बुझेछन् है।
त्यही हो बाबु, बुझेँ बुझेँ,
ठिक हो नि। यहाँ अब गाउँमा बसेछ, बाबाले पकाएको देह खाछ होइन।
त्यही त नि, हो नि,
अब पहिल्यैबाट चलनै त्यस्तै, फलानुको छोरो नि त्यस्तै, उसको नि त्यस्तै, सबै त्यस्तै भइसकेपछि दुःख के रहेछ, काम के रहेछ, पैसा के रहेछ भन्ने कुरो त विदेश गएपछि त बुझ्ने भयो नि।
त्यही त नि, त्यही त नि।
त्यहाँ काम ठग्नु पाइँदैन के अरे?
पाइएन के अरे बाबु, अयो भनेर अब टाउको दुख्यो भने जानै पऱ्यो, नत्र आफ्नो तनखा काटिने होला बाबु।
त्यहाँ त सकेको धेरै काम पाम भन्ने भयो।
त्यही हो बाबु, त्यही हो,
त्यति दुःख यहाँ गऱ्यो भने यहाँ पनि नहुने होइन, हुन्छ।
मजाले भएको छ नि बाबु।
त्यही त
अब यत्रो खेती किसान गरिन्छ, बेसाउनु परेन हामीलाई,
हो नि।
त्यही त हो बाबु। अब मोलो यताउति गर्नु परेन, मोल खोज्नु परेन,
अब बजार नजिकै छ,
बजार नजिकै छ भन्ने होला नि। अब गाडीले सुबिस्ता गरेर बजार नजिक छ बाबु।
अब त
हाम्रो पाला त कति कति हिँडेर जानु पर्थ्यो बाबु।
बाटै पिच हुन थालेछ, पिच भइसक्यो भनौँ अब त होइन।
बाटै पछि हुन थाल्यो, त्यही त नि भइसक्यो,
अब त पोखरा भनेको त आधा एक घन्टाको बाटो त्यति भयो।
त्यति हो बाबु, त्यति
तपाईँहरूले त यहाँ खेती किसानी गरेर मजाले उब्जाएर छोराहरूलाई यहीँ राखेर यहाँको तरकारी पोखरा लगेर बेचेर आए पनि समस्या छैन नि।
हो। छैन बाबु, छैन छैन।
अवसर त धेरै छ। त्यही
अब छोराले आफ्नो त जिन्दगी गयो बाबु, अब सकिँदैन, अब छोराहरूले बाबु गर्ने।
हो, छोराहरूलाई बाटो देखाइदिनु पर्यो।
हजुर, छोराहरूलाई बाटो देखाइदिनु पऱ्यो।
तपाईँहरूले बाख्रा पालेर पनि त छोराहरूलाई आँट त आयो नि त आमा, कमसेकम।
आयो नि, त्यही हो बाबु। एउटा बाख्रा पाले यत्रो भयो, छोराहरूले विदेश गए, बिहादान गरे, घर बनाइयो बाबु।
अब घर खर्च कति हुन्छ हजुरहरूलाई पनि थाहा छ बाबु, होइन र?
त्यही त नि, हो नि।
दुख बिमार हुँदा कति हुन्छ थाहा छ,
आउने एक ठाउँबाट हो, जाने 5 ठाउँ हुन्छ, हो नि।
होइन त नि बाबु? आउँदा नि भन्दा जाने धेरै हुन्छ।
हो, पैसा लिँदाखेरि लिए जस्तो हुन्छ, अनि त्यसपछि त कहाँ जान्छ,
अब आज राखेको छ, अब भोलि त कता जान्छ कता जान्छ,
जाने बाटो त थुप्रै हुन्छन्।
थुप्रै हुन्छ बाबु, थुप्रै।
अनि अब यो गोठमै बस्नु पर्यो कि गाउँबाट आउने जाने गर्नुहुन्छ, के गर्नुहुन्छ?
यस्तो बाबु, अब 6 महिना गोठा बसिन्छ बाबु, 6 महिना घर बसिन्छ। अहिले आज अस्ति आएको बाबु यहाँ त,
हो।
के अरे पुसमा माघमा गएको, हामी यी सँगै सँगै गएको हम।
अब रोपेर जाने हो,
हजुर, रोपेर गोडेर जाने हो। त्यो घर त गइन्छ नि बाबु, आउने जाने त घरमा त गरिन्छ नि।
त्यतिन्जेल यहीँ हो। बाख्रा लाने चाहिँ त्यसरी हो, एकैचोटि भदौमा जान्छन् है।
बाख्रा लाने त भदौमा बाबु एकैचोटि। हजुर, भदौमै हो।
के के खुवाउनुहुन्छ त नि बाख्रालाई?
ए बाख्रालाई यहाँ चोकरहरू खुवाइन्छ बाबु, भिटामिनहरू दबाईहरू खुवाइन्छ, त्यही हो बाबु।
अब त दिदी सानोतिनो डक्टर पनि भइसक्नु होला, बाख्रा बिमारी सिमारी भएको यताउता थाहा पनि हुन्छ होला।
त्यो अलिअलि अनुभव त हुन्छ नि बाबु, अनुभव हुन नि पर्यो। अब यति दुःख अरे बाख्रा पालेको छ, दबाई मुलो के खुवाएर हुने हो, कसो गरेर हुने हो, गर्नु त पर्यो नि बाबु।
त्यही त नि, बिमारी भयो भने यो बाख्रालाई ठिक छैन भन्ने कुरो थाहा हुन्छ। अब कस्ता लक्षण देखिन्छन्, के हुन्छ बिमारी भएको?
थाहा हुन्छ बाबु, हुन्छ। अब हुन्छ नि बाबु, झोक्राउँछन्, निदाउरा हुन्छन्, कान ढाल्छन्, अनि घाँसमा खाना घाँस खाँदैनन्, अल्छी गर्छन्, त्यसै थाहा हुन्छ नि बाबु।
त्यति भएपछि त्यसलाई ध्यान दिनु पर्यो है।
त्यसलाई जस्तो हामीलाई आज यस्तो भयो भन्ने थाहा हुन्छ, उनीहरू हामी त बोल्छौँ र पो थाहा हुने भयो बाबु, उनीहरू त नबोल्ने भए।
हो नि, त्यो त तपाईँहरूले हामीले हेरेर थाहा पाउनु कुरा भयो।
त्यही हो बाबु, त्यही हो,
अब तपाईँको बाख्रा नि गइसके, फेरि बाघले हान्ला है।
त्यही त नि। हजुर, धेरै धेरै बोल्न पाइएन बाबु, बोल्न पनि धेरै मन लागेको थियो, दुःख सुख गर्न मन लागेको थियो के अरे बाबु।
यो पत्रकार भाइ आएको, फेरि धेरै बोल्न पाइएन। अब बिदा माग्नुपर्छ दिदी है त।
हस् हस्, ल यस्तो बाख्रा खोर पनि।
हस्, ल नमस्कार। दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। आज हामीले व्यावसायिक रूपमा बाख्रा पालिराख्नु भएको एकजना महिला किसानसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो सामग्री तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँहरूले आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ। अरू यस्तै यस्तै सामग्री हेर्न नेपाल चित्रको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज भने कास्कीको तप्राङबाट क्यामेरामा नन्दकिशोरसँगै किरण बिदा भएँ। हस्, नमस्कार।
हस्।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।